मेरो हालत चाहिँ एकदम खराब भइसक्यो होइन।
तर हेर्नु न, यसलाई क्राम्प्स भइरहेछ नि त, अनि गाह्रो भएको।
कस्तो चिप्लिँदैछ अन्त। तर अब सन्दकपुको बाटो त्यही हो, पुग्नु नै साह्रो हो नि त सन्दकपू चाहिँ। 2 घन्टा बेसी भइसक्यो हिँडेको उकालो।
अब को मनमा नै सराप दिएछ जस्तो पनि लाग्छ हो। मेरो
ल गाइज, अहिले चाहिँ वेदर एकदम मजाले खुल्यो। हामी क्या बिजी भएछौँ।
त्यो अब यो 2026मा चाहिँ जानुपर्छ।
त आमाहरूको पनि देखेँ बिहा।
के गर्नु, एक दिन सन्दकपू हिँडेको।
प्यान्टमा मुत्रिसँग। Everyone, Darshan, welcome and welcome back to my channel again. This is me, Nishta Lama, back again with a new video. अन्त 3 बजी राति उठेर पनि यतिको रेडी हुन, मेकअप गर्न भ्याइयो, किनभने आज हामी जाँदैछौँ सन्दकपू। अहिले चाहिँ 3:30हरू अलमोस्ट भइसकेको छ होइन, 3:30 भयो। दादा पनि आइपुग्नु भइसकेको छ, हामी रेडी पनि भइसकेको थियौँ सबैजना। अन्त आज चाहिँ हामी सन्दकपू जाँदैछौँ भनेर चाल पाइसक्नुभयो होइन। हामी सबैजना जाँदैछौँ, म, मम्मी, पापा, रोजेन, सिजलिङ, एन्जेला, नयन, सबैजना। हिजो जतिजना पनि हामी माई पोखरी गएको थियौँ, त्यतिजना सबै जाँदैछौँ होइन। बिहान उठेर यतिको मेकअप गर्नु भ्याइनु चाहिँ खतरै हो। निन्द्रा त झपझप लाग्दैछ, तर एक्साइटेड छु हुन्छ नि, त्यही भएर let's go, let's enjoy. के भयो अरे?
आँखा पोलेर मर्न आँटेँ।
राति मैले अलिक छिटो एडिट गरिसकेको थिएँ सिजलिङ बहिनीको त्यो भ्लग, याद छ त तपाईँहरूलाई, मुभी जति यो लामो हुन्छ भनेर होइन। त्यही भएर त्यो उसको एडिट गरेर डाउनलोड गरेर अपलोड गर्नु टाइम लागेर चाहिँ ऊ मजाले सुत्नु पाएन नि त। त्यही हो। Yes guys, be with us, keep watching. Sandakphu घुम्नुपर्छ आज लास्ट। यहाँनिर रोशन दादा पनि आइसक्नु भएको छ। हेलो मेरो भ्लगमा। अनि यहाँनिर बाबा हुनुहुन्छ, यहाँ तातो पानी खाँदैछौँ होइन। यहाँ कोमा पनि आउनुभयो।
हजुर।
कोमा।
त्यो रहेकोपट्टिको अक्सिना फर्क्यो।
गफ गर्नुहुँदैछ। पानी चाहिँ it's
आफै कुनमा नर नि।
Have early morning चाहिँ, त्यही भएर।
आफै कुन।
अलिक दिन थेरापी होला नि।
थेरापी चाहिँ मिसिनले, अब गाउँमा मिसिन
छ, छ, छ। यहाँ पर।
यति पानी खाएपछि मलाई सन्चो हुन्छ बोल्नु पनि।
यहाँ पारि चाहिँ।
ल गाइज, अलमोस्ट आधा बाटो पुगेछौँ होइन, निदाएर। अन्त यहाँ यस्तो अप्ठ्यारो रहेछ, हेर्नु न, यहाँनिर हिँड्दैछौँ, यहाँनिर गाडी नै चढेन, यस्तो छ। वेदर पनि यस्तो भइरहेको छ। यहाँ हाम्रो रोशन दाजुको गाडी। रोशन दाजुले चाहिँ यो बाटो पुरा कुदाउनु हुँदो रहेछ। अनि कतै कोही हुनुहुन्छ नेपालबाट सन्दकपू जाने भने हजुरहरूले बुक गर्न सक्नुहुन्छ हाम्रो रोशन दाजुको गाडी। अलमोस्ट निदाएर आइपुगेछु। अहिले चाहिँ अब हिँड्दैछु यहाँनिर हिलोमा। जुत्ता धुँदा हुन्छ, तर चढ्नु त पर्यो नि हौ गाडी। कस्तो चिप्लिँदैछ अन्त। हेर्नु न। अलमोस्ट पुग्ने बेलामा चाहिँ बाटो खराब भएको रहेछ, त्यही भएर चाहिँ अलिकति हिँड्नु पर्यो। यहाँनिर हेर्नु न, बाटो बनाउनुको लागि होला नि त, यस्तो भत्केको रहेछ। हिँड्दैछौँ हामी अलिअलि। अब कालपोखरी निस्किन्छ, कालपोखरीबाट त आधा घन्टामा पुगिहाल्छ सन्दकपू। वेदरले चाहिँ अलिकति साथ दिएन, तर हेरौँ माथि गएर जे नि हुनसक्छ।
हिउँ पर्नु नि हौ।
के हुनु अरे? हिउँ। म पारिदिन्छु सानीलाई माथि पुगेर हिउँ। दाजु त धेरै माथि जानुभएछ, बाटो पुरा अप्ठ्यारो भएको रहेछ। सन्दकपू त त्यही हो, तपाईँहरूलाई नि याद छ, बाटो एकदम साह्रो होइन। अघि त फर्स्टमा भ्लग नगरी के त गाडीमै हुँदाखेरि गाडी चढ्दै चढ्दैन, चढ्दै चढ्दैन, यस्तो डर पनि लागिसकेको थियो होइन, भन्नु सकेको थिइनँ नि त, फिङ्गर क्रस गरेर बसिरहेको थिएँ। मलाई ओभर डर लाग्छ क्या त्यस्तो भयो भने, त्यो हिउँ परेकोहरू देख्दा चिप्लिन्छ। अन्त यहाँ सेम अहिले बाटो क्या त पानी परेर हिल्लै हिलो हिल्लै हिलो यस्तो भइरहेको छ।
त्यही भएर पनि डर लागेको। तर बिचरा दाजुले यहाँसम्म त मजाले यो बाटो, यस्तो बाटोमा पनि कुदाउनु भयो है।
आउँदाखेरि चाहिँ हिँड्नु पर्दैन।
होइन, अहिले पनि हिँड्नु पर्दा केही पनि छैन, किनभने अघि भर्खर अलिकति सिमसिमे पानीले नै यो भिजाएको हो नि त बाटो। एनिवेज, अब हामी कालपोखरी पुग्न आँट्यौँ, त्यसपछि त भइहाल्छ।
हिलो।
वेदरले चाहिँ साथ दिएन हामीलाई। यस्तो हुनुभन्दा बरु ट्याङडुङ हिउँ परिदिनु नि। यहाँ माथि दुई गोलाई माथि पनि यत्तिकै हुँदो रहेछ। गड।
उता जाऊ है, उता जाऊ है। माटो चिप्लो माटो छ भरे।
यो पनि भएन। त्यही त नि, कस्तो म चक्काभित्र माटोहरू पसेर बिचरा दाजुलाई माटोहरू जानुपर्ने।
फोर व्हिल गाडीलाई त यति साह्रो भएन नि।
अरू गाडी त है बाबा।
त नसोचै भनेर।
ओइ, चढ्यो चढ्यो चढ्यो। गाइस, यहाँ गाडीको इन्जिन पुरा तात्यो, रेस्ट दिनुपर्ने अरे आधी घन्टा जस्तो गाडीलाई। चक्का पनि के डरलाग्दो भएको। ल गाइस, अब यहाँबाट चाहिँ गाडी नजाने रहेछ, तर यहाँबाट आधी घन्टा जति हिँड्यो भने चाहिँ कालपोखरी पुग्ने रहेछ। कालपोखरीबाट चाहिँ अरू गाडी पनि पाउँछ नि त। दाजुले आधा घन्टा पर्खेर ट्राई गर्नुहुने अरे, सक्यो भने उकालो ल्याउनुहुन्छ अरे, सकेन भने ल्याउनु हुँदैन अरे। बिचरा दाजु एक्लै हुनुभयो यहाँनिर। कस्तो डरलाग्दो त छ बाटो, हेर्नु न, मान्छे चिप्लिने छ अन्त। कस्तो माया लाग्यो गाडी हेर्दा पनि। बिचरा दाजु, सबैजना सबैसँगै जाने, रमाइलो गर्ने सोचेको यस्तो हुन्छ। तर अब सन्दकपुको बाटो त्यही हो, पुग्नु नै साह्रो हो नि त सन्दकपू चाहिँ साथीहरू, नेपालपट्टिबाट स्पेसली। इन्डियापट्टिबाट त अलि राम्रो छ अरे बाटो।
जबर त नगर्नु है अङ्कल।
दाजु, एकछिन पर्खिनुहोस्, अन्त सक्यो भने मात्रै
जबर नगर्नु।
हामी हिँड्छौँ नि अब। ल गाइस, हिजो कार्डियोले अलिक पुगेन रहेछ, आज आधी घन्टा जस्तो हुने रहेछ उकालोमा। ल ए, आज पनि हिँडाइ हुँदैछ। I don't know guys, मेरो हालत चाहिँ एकदम खराब भइसक्यो होइन। म चाहिँ उपर गएँ, यस्तो डरलाग्दो क्राम्स हुँदैछ, यस्तो डरलाग्दो ब्याक पेन हुँदैछ।
पानी तल गाडीमा दादालाई म दिइराखेर उपर झन् एउटा चाउचाउ चाहिँ घरमा छोडेको भरे भएन भने कहाँ के।
औ, यहाँबाट हेर्नु गाइस, बर्डहरू। हिँड्दैछु मान्छे पनि। ल, दिन खुलेपछि चाहिँ अलिकति मजा आउँदैछ हो। त्यो उज्यालोमा चाहिँ हिँड्नु पनि सक्ने रहेछ, तर त्यो तुवालो लागेको बेलामा चाहिँ त्यो हरेस लाग्ने क्या त। यसरी उज्यालो हुँदा चाहिँ मजा आइरहेको छ मलाई। आयो, कहिले कालपोखरी पुग्नु भइसक्यो। हेर्नुहोस् है गाइस, यिनीहरू कसरी जाँदैछ। म नि पर बाटो हेर्नु न, टिभीतिर हेर्नु त मजा आउँछ नि यसरी। यहाँ पनि रहेछ, हेर्नु न गाइस, बर्डहरू। अघिदेखि बर्ड भनेको त गाइस फुल पो रहेछ। यस्तो छ गाइस बाटो। अन्त आमामामा, म त अहिले हिँड्न सक्दिनँ, लेक लाग्छ भनेर मकै खाँदै हिँड्दैछु। आया।
तर हेर्नु न, यसलाई क्राम्प्स भइरहेछ नि त, अनि गाह्रो भएको क्या झन् हिँड्न। अबदेखि त मरिगएँ आउँदिनँ के सिजलिङको मामा घर भन्दैछस् होला।
भनेको छुइनँ।
तर मामा घरमा त रमाइलो छ नि त, अब के गर्नु यता त।
सन्दकफू चाहिँ आउँदिनँ। सन्दकफू चाहिँ नेपालको बाटो पहिला पनि आउँदिनँ सोचेको थिएँ कि, आएँ, तर नेपालको बाटो सन्दकफू चाहिँ आउँदिनँ।
हामीलाई पनि यता त्यस्तो छ भनेर थाहै थिएन अब।
त्यही त होइन, पहिला पनि के को सरी हौ,
सरी ल, नाटक गरेको हौ।
होइन, पहिला पनि यस्तै भएको थियो होइन, कति हिँड्नु परेको थियो होइन बाइकमै आउँदाखेरि पनि। नेपालको बाटो
यसपालि त नत्र त अघि आइपुग्नु पर्थ्यो नि हौ। होइन कि अस्तिसम्म राम्रै थियो बाटो कटिङ प्लस हेर्न नि ऊ नयाँ
बिचरा तल रोशन दाजुको चाहिँ माया लाग्यो एक्लै है।
दाजु, उहाँलाई कस्तो नराम्रो लागिरहेछ गिल्ट। के त अब उहाँको फल्ट होइन नि त हौ।
त्यही त होइन, उहाँलाई पो माया लाग्थ्यो एक्लै भयो भने।
होइन भनेको क्या उहाँलाई पनि कस्तो लागिरहेछ कि ला हिँडाउनु पर्यो भन्ने भइरहेछ नि त, तर उहाँको फल्ट त होइन नि त।
कहाँ हिँडाउनु, भगवान का दिया है ये सब।
या
डेट भइसक्यो गाइस, लट्ठी टेक्दै हिँड्दैछु अहिले त, साह्रो पऱ्यो। आयो, बेडको याद आयो। अब गाइस 2 घन्टा बेसी भइसक्यो, हत्तु भयो। म त नो मात्रै भन्नु छ एकछिन, यस्तो साह्रो परिसक्यो कि बाउ आमाको बिहा देखिसक्यो म आएको। हिजो तपाईँहरूको बिहा त लाइभ हेर्नु पाएको थिएँ, आज त आमाहरूको पनि देखेँ बिहा। अयो, एउटा हिँड्ने आदतै छैन अन्त, हिँडेकै हो नि, तर म यस्तो 2 घन्टा बेसी भइसक्यो हिँडेको, उकालो भयो नि बाबा।
यो झन् हिँडेकै होइन त।
सानी र मलाई चाहिँ मान्नुपर्छ गाइस, मेरो ट्रिप सेभर गाइस नयन भाइ मलाई यस्तो डराउँदै डराउँदै लाँदैछ नि हात पक्रेर,
धेरै छैन, उता टर्निङबाट होला अब।
यस्तो साह्रो परिसक्यो। अनेस्टली मेरो ट्रिप सेभर चाहिँ नयन हो भनेको नि,
नजाने अब त।
800 क्यालोरिज भनेको धेरै हो नि है।
अति दामी हो नि। नाच न एकछिन तिमीहरू।
अहिले त मलाई नै ठेल्छ जस्तो भयो। के के
के अरे
यो साथ
पनि पढ्नु थाल्यो गाइस। अम्बो पुग्ला पुग्ला भइरहेको छ, अलिकति जोस निकाल्छ अब।
पानी पर्यो।
फाइनली गाइस हामी बल्ल बल्ल 2.5 आवर्स, 2-2.5 घन्टा हिँडेर चाहिँ कालपोखरी पुग्यौँ होइन। यहाँ आएर चाहिँ मेरो अनुहार पनि उज्यालो भयो, सास पनि आयो। तल त मलाई यति साह्रो परेको थियो, यति साह्रो परेको थियो, नयनलाई डोराउँदै डोराउँदै आएँ। तर finally we made it to Kalpokhari. अब यहाँ हेर्नुपर्छ के हुन्छ कसो हुन्छ, सन्दकफू जाने हो नजाने हो, मिल्छ मिल्दैन। फर्स्ट अफ अल चाहिँ केही कुरो खानुपर्छ, नभए प्लाकप्लुक भइसकिसक्यो हो। मेरो टिमहरू पनि अलिक जोसिलो भयो।
परको गाडी यहाँ नपरी परको गाडी पर्खेर भए पनि यहाँ भक्कल पुरा गरेपछि त आनन्द हुन्छ।
हाउस the जोस? ल बिहाइन्ड the scene हाम्रो कहिले नथाक्ने भाइ, थु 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 नथाकोस् पनि।
भन्न
गरेको छैन नि।
ये भन्नु न सानी, सानी ए भन्नु न, पुग्यौँ त।
That's the spirit.
Mummy ए भन्नु।
तर घरको घर यहाँ मेरो चेन्ज भइसक्दो रहेछ। त्यसका बाद भरे ए भन्दा तल पनि ए भइराखेको।
पुग्यौँ है साथीहरू, पुग्यौँ। सो गाइस, पहिला हामी मोर्केन दादा आउँदा पनि यहीँ बसेको थियौँ, त्यही भएर अहिले पनि यहीँ आएर अब हामी खाजाहरू खाने, म्यागी वाइवाईहरू, चियाहरू, कफीहरू, त्यसपछि यहाँ दिदीलाई भनेर गाडी पनि मिलाई माग्ने अनि सन्दकपू जाने।
एकछिनमा चिया खाएपछि त्यो म्यागी खायो भरे जानेलाई खाँदै खाँदा।
हेरौँ के हुन्छ, पहिला खाजा खाइहाल्ने।
मेरो छोरी हिँडेकै हेर्नु।
यहाँ खास गरी लोदर भनेको रिस्कै हो त।
यहाँनिर सबैजना के भन्नुभएको बाबा?
पहिला पनि यहाँ गाडी बिग्रियो अरे, हिँड्दै हिँड्दै आएको र अहिले पनि गाडी बिग्रियो, हिँड्दै
बाबा हाम्रो त उयो त्यो तल गोलाइमा पो बिग्रेको त अघि बन्ने।
त्यो पनि राति अरे,
जहाँ भने बिग्रियो, अलिकति दुःख त भयो नि त।
त्यो पनि राति अरे। अनि
बुढाबुढीले त मलाई त भन्नु भन्ने त सिस्लिङ रोहिणी
हो त हो, मेरो बाबा मम्मी सही हो। सबैभन्दा चाहिँ मेरो छोरी हो डन चाहिँ हिँडेको हेरेको।
छोरी त
डह्रो हिँडेर।
ल रोहिणी बाबा कहाँ सक्छ है म।
गाइस मामा घरमा हिजो 3 घन्टा, आज 3 घन्टा हिँडेर डह्रो मजा आउँदैछ। ल गाइस, तातो तातो चिया अनि काजु खानु आँटेको।
खाएका खाएका छोरी।
अब पहाड़ों में आके मैगी खाने का मजा ही कुछ अलग है।
10,000
त्यहाँ
को चाहिँ कहाँ?
त्यसरी आएको।
यस्तो मजा आउँछ नि गाइस जाडोमा म्यागी खानु। ल गाइस, दिन पनि यहाँनिर कस्तो मजाले खोलिरहेको छ होइन। बल्ल बल्ल हामी कालपोखरीमा खाजा साजा नि खाइसक्यौँ। दिन नै खोलियो, कस्तो राम्रो देख्दैछ। यहाँनिर बाबाहरूलाई पछाडिपट्टि हेर्नु ल्याएको मैले। बाबा इन्डियामा पाइला राख्नुहुने रे एक।
त्यो चाहिँ इन्डियाको आर्मीहरू हो।
SSB हो त्यो चाहिँ।
यो बाटो चाहिँ यही हो भरे जानु।
त्यो चाहिँ कुन चाहिँ बाटो याद छैन होइन। ऊ माथि चाहिँ गुरु रिम्पोचेको स्ट्याचु बनाएको रहेछ ढुङ्गामाथि।
त्यो बाटो
ल गाइस, कालपोखरी घुम्ने भनेको थियौँ तर हुस्से ड्याममै लाग्यो, फेरि बन्द भयो। त्यही भएर हाम्रो गाडी नै आयो सन्दकपू जाने, त्यसमा जाने। त्यसपछि माथि नै हाम्रो रोशन दाजु आउनुहुन्छ, त्यहाँ भेट्ने हामी उहाँलाई। अहिले चाहिँ यसमा जाँदै गर्ने अब हामी। मजाले गुराँस फुलेको रहेछ यहाँनिर। गाइस, अन्त यहाँ आइपुगेर चाहिँ सिस्लिङहरू माथि मन्दिर गयो पूजा गर्नुको लागि। म त जानु हुँदैन, सो म गइनँ। त्यही भएर हामी चाहिँ माथि जान्छु होला, सायद माथि फर्किन्छु होला, किनभने बाबा पनि फर्स्ट टाइम जानुभएको भनेर भन्नुहुँदै थियो। घुम्ने हो के गर्ने हो, let's see. सोधिदिनु। म त जानु पनि सक्दिनँ, हिँड्नु पनि सक्दिनँ, प्लस मेरो हुँदैन पनि भनेर नगएको।
ट्रेकिङ गर्दै निस्किनु राम्रो तल।
ल गाइस, यहाँबाट हामी फेरि हिँडेको माथि। बाटो त बाटै छ कसम गाइस, बाटो चाहिँ वाइल्ड। जाडो पनि भयो अब त। अब पानी पऱ्यो भने त अलिअलि त हिउँ पर्छ जस्तो छ है।
पर्नु पनि सक्छ, पढ्ने चान्स धेरै हुन्छ जस्तो
यस्तो चिसो भइसकिसक्यो कि है, यस्तो कति दिनको चिसोमा अलिकति पानी झऱ्यो भने पनि। लु गाइस, यता चाहिँ अलिकति दिन खोलिरहेको छ मजाले।
यहाँ जस्तो हिँड्यो त्यस्तो भिड हो।
Thank God guys, हामी आइपुग्ने बित्तिकै अलिकति खोलियो। केही न केही त हेर्नु पाउने रहेछु, सबै कुरो नदेखे पनि। यही होला होइन, हेर्नुपर्ने सन्दकपूको घरहरू यहीँबाट। ल है, पुग्यौँ है हामी सन्दकपुर।
लु आए आयो हाम्रो, केही त हेर्नु पायो सन्दकपू आएर। ल गाइज, अहिले चाहिँ वेदर एकदम मजाले खुल्यो। अन्त हेर्नु न निलो आकाशको मुनि यहाँ सन्दकपुरको लजहरू, मजा आइरहेको छ।
मजा मजा।
Do subscribe Angela Rai.
Yes, do subscribe. अब सन्दकपुरमा आएर नि यसो भनेको मान्नु भएन भने चाहिँ तपाईँहरूलाई गर्ने।
कसरी आएको छु म, मलाई चाहिँ 3 घन्टा हिँडेर, हामी सबैजना हिँडेको, तर वाइल्ड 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 गरेको छ गाइज।
हामी सबै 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 एकदम
एनिवेज बहुत मजा आयो।
बहुत मजा आयो हिँड्नु। अब फेरि जाँदा नि हिँड्नुपर्छ 2 घन्टा जति।
त्यही त।
ओ my God.
ल गाइज, हाम्रो चाहिँ सन्दकपूको एन्डिङ यहीँ हुनेवाला भयो। अब चाहिँ हामी फर्किनु आँटेको, किनभने फर्केर अझै 1.5 घन्टा हिँडेर जानुपर्ने हुन्छ। बाटो तपाईँहरूले देखिहाल्नु भएको छ, हाम्रो रोशन दाजु त्यहाँ पर्खिरहनु भएको छ।
ल पसौँ
त्यही भएर चाहिँ अब हामी जान आँटेको।
पस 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 पसौँ पसौँ पसौँ।
गाडीमा तलसम्म आएर अब फेरि 1.5 घन्टा जति हिँड्नुपर्ने यही हिलो बाटोमा हो गाइज। तल रोशन दाजुले पर्खिरहनु भएको छ अरे। हामी हिँड्दैछु, अलमोस्ट 10 मिनट्स भइसक्यो हामी हिँडेको। अब 1 घन्टा जति लाग्छ होला, त्यसपछि तल रोशन दाजुलाई भेट्छौँ। बाटो त एउटा सुकेको रहेन रहेछ, हेर्नु न खुट्टा जुत्ता हेर्नु गाइस, हिँड्दैछौँ। ल गाइस, तल म गाडीको आवाज सुन्दैछु होइन, अन्त एक्साइटेड भएर जाँदैछु। तर अहिले हिँड्दा चाहिँ थाकेको छैन, मजा आउँदैछ। तल गाडीमा रोशन दाजुले टन्न गाना बजाएर बसिरहनु भएको छ। मम्मीहरू त पुग्नु नि भयो होला। म चाहिँ ऊ प्यान्टमा मुतिनीसँग
साँच्चीकै मुतिदिन्छ अनि
मुति त राख्छ फर्क त मुत्यो गाइस, सिजलिङले मुत्यो।
केबाट मुतेको?
आमा नि मुत्यो नि, आऊ आऊ मुत्यो नि।
पाइपबाट। तल गाडी बजेको सुनेर नि झन् हामी त खुसी भएर अघि बिहान कि यो सालेनीलाई म कसम भनेको कि गाइज, ला कसम भनेको भन्ने एकदम घटाउनु पर्ने छ, मेरो बानी नै छ नि त कि पुरा यसको चुतुर यहाँले म गरिदिन्छु। यसको चुतुर पुतुर कत्रो हुन्छ त होइन, उफ्रेर ओरेर यताउता त्यो हेर्नु हुँदाखेरि ल खतरा यताउता लो गाउँ हिमाल पहाड जता पनि अलिकति यसो एक्सप्लोर गर्न रहेछ, हिँड्नु सक्ने रहेछ भनेको कि कहाँ त्यहाँ बिहान भन्नु मात्रै नसकेको, माया पनि लाग्छ, माया त के लाग्नु। अनि त्यस पछाडि है पुरै रुनु आँटेको छ, आँखाभरि आँसु चिपेर हुन्छ नि, अब भगवान्को मनमा नै सराप दिएछ जस्तो पनि लाग्छ हो। अब मेरो माउली घर आइरहेको छ, हामीलाई पनि थाहा थिएन नि त अब बाटो यस्तो हुन्छ भन्ने, तर नत्र त हाम्रो माउली घरदेखि सन्दकपुर त त्यहीँ हो क्या, त्यहीँ हो, कति छिटो पुगिन्छ होइन।
होइन यो पालि फेरि
अनि यसपालि अबदेखि त यो सिजलिङको माउली घर आउँदै आउँदिनँ भन्दै आउँदैछ होला, दाँत किर्दै आउँदैछ होला जस्तो लाग्ने कि माया लाग्दो। फेरि क्राम्स पनि भइरहेको, सबै थोक मिक्स भएको क्या। बिहान गाडी यहाँसम्म यहाँबाट चिप्लेर चाहिँ फर्केको नि त,
यस
अनि त पुरै हो पुरै। I'm happy because you are happy.
अहिले त I'm happy, I enjoyed a lot हुन्छ नि, किनभने मामा घरमा मेरो लागि हिँड्नु लेखेको रहेछ, त्यही पनि सबैको भाग्यमा हो नि त, जे जे लेखेको छ त्यही हुन्छ होइन।
सबै कुरा एक्सपिरियन्स हो क्या। स्पेसली कोपा कोमालाई भेटिस्, कोपा कोमाको आशीर्वाद पाइस्, त्यही हो मेन चाहिँ।
I had so much fun. त्यही थियो मेरो मेन चाहिँ।
अब यसो घुम्नु ओर्नु त जता पनि घुमेला। अब प्लस हाम्रो यसपालि सुन ट्रिप हुन्छ होला रिस्ता र मेरो, किनभने हामीले 2025मा पनि काहीँ पनि ट्रिप गएनौँ, काहीँ पनि।
हामीले 2024मा ट्रिप हानेर चाहिँ 2025 बब्बाल हान्ने भनेर सोचेको थियौँ कि, तर 2025मा हामी क्या बिजी भएछौँ।
2024मा त हामी गएको नि हौ, ए हानेन। त्यो अब यो 2026मा चाहिँ जानुपर्छ, काहीँ जानुपर्छ, केही गर्नुपर्छ।
2026मा फर्स्ट ट्रिप हाम्रो भेरी सुन स्टार्ट हुन्छ।
यस, आफ्टर इलेक्सन, इन्डियामा इलेक्सन छ नि त त्यो 23मा,
You never know, योपालिको हाम्रो अलिकति राम्रो त्यो होइन, यो त अफकोर्स यो त हाम्रो हुन्छ हुन्छ, तर अलिकति अझै बेटर प्लेसमा पनि हुनसक्छ, you never know.
डिफ्रेन्ट नै हुनसक्छ। Yes, yeah, stay tuned.
किनभने हामीले प्लान चाहिँ गरेको छैन, तर हामीले सेभ चाहिँ गर्दैछु।
We never plan, किन भन्दा चाहिँ त्यो प्लान चाहिँ नि जहिले पनि क्यान्सल हुन्छ। So we don't plan.
Exactly, On the spot हामी चाहिँ, On the spot हामी चाहिँ हानिदिने हो ट्रिप।
That sounds like a plan. हानिदिने हो ब्याङ्क को ब्याङ्क।
ए खुट्टा दुख्यो। गाइस फाइनली गाडी भएकोमा पुग्यौँ। के गर्नुहुँदैछ बाबा? प्यान्ट पो तान्नु हुँदैछ त।
पछाडि बस्नु हुने? हिँड्दा क्या मजा आएको अहिले त।
ल ओह्रालो त मजा आयो। उयो हाम्रो रोशन दाजु अल्छी लागेन तपाईँलाई?
तपाईँहरूलाई सम्झेर बसेँ नि, कहाँ
हिजो साह्रो परेकोमा जेब्रातिर बस्नु ब्रेड थियो अरे कि त्यो निकाल्दै खाँदै बस्नु।
बिचरा एक्लै
बिचरा
हुन त कहाँ के खानु, दोकान नि छैन,
धन्य एउटा चौचो
ठिकै छ।
कुखुरी छैन।
भए पनि थियो।
कति धेरै
होइन दाजुले डल्लै खानुभयो त्यो बन,
उता ऊ मकै पनि छ त खाने भने।
होइन छ यहाँ खाने हो, ल खाने न।
म पनि खान्छु। अघि दाजुसँग भिडियो कलमा बोलिकन बसेको।
लु तिमीहरू पछाडि बस, म एकजना अगाडि बस्छु, दुईजना अगाडि।
ल जाउँ, ल ल।
मेरो
यस गाइस, पुग्यो मामा घर। अन्त मेरो खुट्टा चाहिँ कैँडा लागिरहेको छ, आया हिँड्नु सकिनँ कसम। भाइ पक्रिन्छु, आउन छिटो, कैँडा लाग्यो। ओभर मजा आयो कि, तर मेरो यो खुट्टा चाहिँ भएन बस्नु। आइपुग्यौँ है कोमा। आयो
के गर्नु, एक दिन सन्दकपुर हिँडेको जिन्दगीमै
म अब कसरी भन्ने
देख्नुभयो होला नि साथीहरू, मेरो दिदीले मलाई कति माया गर्छ।
के जिन्दगी नै लाइफ भयो अरे,
देखिस् जिन्दगी नै के अरे।
लाइफ भयो अरे भन्ने न। हिँड्ने बानी नहुने।
किन यति मालिस गर्दाखेरि तँलाई माया गरेको जस्तो लाग्छ क्या? ए गरेर
मेरो हात उल्टो हो कि यो उल्टो हो?
मालिस गर्नु, मालिस गर्नु बानी पो त अनि मै मान्छे नहुँदैछ, कसले मालिस गरिदिन्छ?
अँ त्यस्तो चाहिँ
तातो पानी, ए तातो तातो हाल्नु
सताउने मान्छे भेटेको छैन।
अँ होइन, फेरि त्यो उयो छ नि, त्यो तिम्रो जहाँ
एकछिन पक्न।
उहिले आउँदा नयाँ साह्रो साह्रो
छुरो छ नि त्यति चाहिँ
यहाँ
उसो औपादी
यहाँ होइन,
अँ
ओढनी महिना यो निम्ता हो न
यस्तोतिर
यो I love you है
मन गरी
त्यो नसा चेप्नु हुँदैन नि।
पापाले के साह्रो त्यो के जाति
अँ त्यस्तो गाह्रो हुन्छ नसा चेप्यो भने।
अँ एकछिन यहाँ
अलिअलि घाउहरू भए पनि नुन पानी बनाएर के हो के हो गर्थ्यो कि। नुवा खाराङ्गा थियो फेरि
त लास्टै चिन्ता पर्छ क्या, नसा चेप्यो भने लास्टै गाह्रो हुन्छ। धारको भन्दा अझै गाह्रो न गाह्रो।
सानो थियो।
थेरेपी गर्नुपर्छ धारको गयो भने त।
कसम खुट्टाले मालिस गरेर मम्मी टाउको दुखेको गरिदिउँ।
मम्मीको गर्नु। आज म मुडमा छु है गाइजहरू, फेरि जहिलेको तहिले हुँदिनँ नि।
तपाईँको भिडियो उल्टो भएछ है, तपाईँ गर्दाखेरि टाइमै उल्टो उल्टो छ कि।
तेल बेगर भने मात्रै।
ल आउनु,
तेल बेगर त म गरिदिन्छु।
लु भयो तेरो।
त्यो छाला पिल्छाइदिन्छ नि टाउको।
ल thank you, I love you. आया सन्चो भयो नि कसम।
म पनि गरिदिन्थेँ हौ तेल बेगर त।
ल गाइज, हेरिहाल्नुभयो हाम्रो सन्दकपुरको ट्रिप चाहिँ एकदम बवाल भयो होइन। जे जस्तो भयो नि अति मजा आयो। अन्त that's what matters होइन। मेरो लागि चाहिँ हिँड्नु पर्यो अति, म रुनै मात्रै सकेको थिइनँ, अरू सबै भइसकेको थियो। तर at the end of the day कस्तो मजा आयो, हामीले सोचेको जस्तै भयो, हामी पुग्यौँ, मम्मीको भाकल नै पुरा भयो, सन्दकपू पनि घुम्यौँ अनि फर्क्यौँ होइन। त्यो हिँड्नु it was a part होइन, तर it was like so much fun. अहिले सोच्दाखेरि चाहिँ नि it was worth it हुन्छ नि, जे जस्तो भए पनि भगवान्ले दिनुभएको राम्रै दिनुभएको, मजा आयो। अब भ्लग एडिट गर्नु पनि ओभर मजा आउँछ। I'm so excited यो भ्लगको लागि। I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला होइन। अन्त यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। नेक्स्ट भ्लगको लागि stay tune. Thanks for watching. I love you guys. Bye.